यदि परिवर्तन नै गर्ने भए टार्गेट किन एमालेलाई मात्रै? नेपालभरि अहिले जहाँ जहाँ एमालेबाट जितेको जनप्रतिनिधिहरू छ नि, तिनीहरूको घरदेखि ल्याएर तिनीहरूको कार्यालयसम्म पुरै तोडफोड भएको छ। तर जुनसुकै ठाउँमा माओवादीले जितेको, माओवादीले गरेको ठाउँ छ नि, त्यहाँ कसैले एक इन्च कुनै पनि क्षति गरेको छैन र कसैको केही घरबार बिगारेको पनि छैन। आखिर जेनजीको लिडर को रहेछ त? हिजो त्यही 17,000 मार्ने प्रचण्ड नै रहेछ नि त। आज आएर थाहा भयो नि त तपाईँहरूलाई। नेपालको कहिले पनि केही हुन सक्दैन। नेपाल सधैँभरि यसरी यस्तै नै चलिरहनेछ। नेपालमा परिवर्तनको आश गर्न छोडिदिनुहोस्, छोडिदिनुहोस्। आफ्नो काम गर्नुहोस्, आफ्नो कार्यलाई निरन्तरता दिनुहोस्। अब यो कुरा चाहिँ याद गर्नुहोस्, जेनजीको नाममा भएको हत्या हिंसाको जिम्मा कसले लिने? त्यति ठुलो हत्या हिंसा हुने बेला देउवा भागेन, देउवा घरमै भेटियो, केपी पहिले भागिहाल्यो र प्रचण्ड चाहिँ गयो कहाँ त? अनि त्यो सबै प्रचण्डको मास्टर प्लान हो। तपाईँहरू कोही पनि नझुक्किनु होला। जेनजीले भन्छ यो प्रधानमन्त्री हुनपर्छ, त्यो प्रधानमन्त्री हुनपर्छ भन्छ। जेनजीको नाममा पनि झोलेहरूले आन्दोलन गरिरहन्, कसलाई के बनाउने, कसलाई के बनाउने भनेर। अब पनि सचेत नहुने, नसुध्रिने भनेपछि नेपालको कहिले पनि भलो हुने छैन। र भन्छ नि, सतीले सरापेको देश सधैँ यस्तै हुन्छ भन्छ नि, साँच्चीकै त्यही नै हुनेवाला छ। तपाईँहरू हेर्दै जानु न, हेर्दै जानुहोस्।